दक्ष प्रजापति चाहन्थ्यो कि सती ठूलो राजपरिवार तथा उच्च कुलको परिवारसँग विवाह होस्, जसले उसको राजनीतिक सपना पूरा होस्। तर सतीदेवी शिव भगवानप्रति पूर्ण समर्पण, भक्ति र प्रेममा डुबिसकेकी थिइन्। त्यसैले सबै त्यागेर भगवान शिवलाई चुनेकी थिइन्। दक्ष प्रजापति यस मिलनलाई अयोग्य ठान्थ्यो। सतीलाई शिवले छलेर विवाह गरेको ठान्थ्यो। यहीबाट सुरु भयो अग्नि कथाको बीज। समय बित्दै थियो। कैलाश पर्वतमा सुन्दर प्राकृतिक वातावरणमा भगवान शिव र देवी पार्वती शान्त र आनन्दमय समय बिताइरहेको थियो। यसैबीच दक्ष प्रजापतिको मनमा अरू केही चलिरहेको थियो। शिव र सतीको विवाहलाई अझ पनि स्वीकार गरिरहेको थिएन। कसैले शिवको महिमा गायो भने दक्ष रिसले आगो हुन्थ्यो। उसले ठान्थ्यो शिवले उसको छोरी आफ्नो योग्यताले नभई छल गरेर प्राप्त गरेको। ऊ आफ्नो सत्ता, आफ्नो पद, आफ्नो श्रेष्ठता सिद्ध गर्न चाहन्थ्यो। त्यही घमण्डले उसले एक विशाल यज्ञको आयोजना गर्यो। दक्षले यज्ञको आयोजना धुमधामसँग गर्यो। यस्तो यज्ञ जसमा समस्त देवता, ऋषि, सिद्ध सबैलाई बोलाइयो। ब्रह्मादेखि इन्द्रसम्म आएका थिए, तर केवल महादेव अनुपस्थित थिए। यो कुनै भूल थिएन, यो दक्षको जानी जानी गरेको निर्णय थियो। उसले शिवलाई निमन्त्रणा पठाएन, किनकि उसको अहंकारले सती र शिवको विवाहलाई अझै स्वीकारेका थिएनन्। यही यज्ञ नै सतीदेवीको मृत्युको कारण बन्न पुग्यो।